इजरायली सेनाले गरेको हवाई आक्रमणमा यमनका हुथी विद्रोही समूहका प्रधानमन्त्री समेत केही अन्य अधिकारीको ज्यान गएको इरान समर्थित समूहले दावी गरेको छ। गएको वर्ष प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका अहमद घलेब नासेर अल राहावी गाजामा जारी युद्धका क्रममा इजरायलको श्रृङ्खलाबद्ध आक्रमणमा मारिएका सबैभन्दा वरिष्ठ अधिकारी हुनुहुन्छ। प्रधानमन्त्री नासेर अल राहावीको शहादतको घोषणा गर्दै उहाँको मन्त्रीमण्डलका कैयौं सहकर्मीले शहादत प्राप्त गरेका हुथीले जारी गरेको विज्ञप्तिमा भनिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इजरायली सेनाले हुथीको नियन्त्रणमा रहेको राजधानी साना क्षेत्रमा गएको बिहिबार आक्रमण गरेको थियो। प्यालेस्टाइनीप्रति ऐक्यबद्धता जनाउँदै हुथी विद्रोहीले गाजा युद्ध सुरु भएदेखि नै इजरायलमाथि बारम्बार क्षेपणास्त्र र ड्रोन प्रहार गर्दै आएका छन्। इजरायलले सन् 2014 देखि युद्धको चपेटामा परेको यमनको ठूलो भागलाई नियन्त्रण गरेको छ। यो मध्यपूर्वका अधिकांश भागमा रहेका लडाकु समूहहरूसँगै इरानको इजरायल विरोधी गठबन्धनको हिस्सा हो।